सोलिड बाँचिसकेकाले अझ झन् मजाको भएछ।
सकल पूजा कदाच पुरुष कलशाक्षी दीपनारायण नमः।
श्री दीपनारायणाय नमो दीपावाहितो पृष्ठो दिवि नैवेद्यादिकं समर्पय।
नैवेद्यं समर्पयामि।
ओम दीपभो दीपावाहितो गन्धाक्षपुष्पाणि
दक्षिणान्तपुष्पं समर्पयामि।
म बत्ती अझै भिजाउँछु अनि पुग्दैन।
शुभं भवतु कल्याणम् आरोग्यं सुखसम्पदा मम बुद्धि प्रकाशाय दीपज्योतिर्नमोऽस्तुते।
ओम शुभं नमस्तुनन्ताय सहस्रमूर्ते सहस्रपादा शिशिबाहुराभे सहस्रनाम्ने परिसाहस्रे सहस्रकोटिकाय नमः कमलनाभाय नमस्ते जलसायिने नमस्ते केशवानन्द वासुदेवानन्द कलमसाक्षी दीपनारायण नमः।
नमः नमः नमस्ते जलसायिनि नमस्ते केशवानन्द वासुदेव नमोऽस्तुते। रक्षार्थ कर्म साक्षी दीपनारायणाय नमः।
ओखरा जौ ओखरा समनन्त सोमेन पारसे गन्धन चन्दन गन्धद्वारा आपे पादरु ओम स्वस्ति भो निषद भो देव वर्जिता गोपत कलसाख्ने भन्ने देवताभ्याम तत्यामि वर्णना बन्दोबस्त अयजमानो परिस कलसाख्ने भन्ने देवताभ्याम आवास कलसाख्ने
सर्वं गन्धद्वारं समुद्र सरितानि तीर्थानि अङ्गैः
कलशस्य मुखे बादे मध्यबादे
आदित्य वसौ रुद्रो विश्वदेव सपित्रका त्वय तिष्ठान्ति सर्वे सन्निमित्य कुरु देव प्रसन्नो भव सर्वदा।
कलसाख्ने भन्ने देवताभ्य नमः। सकल पूजा
अपां पते कलश देवता कुशादिकारे कलियुगे सकलि प्रथम चरणे भारतवर्षे भारतखण्डे जम्बूद्वीपे हि मम दक्षिणे भागे ब्रह्मपुत्रादि पश्चिमे भागे दन्तकाली पेशेश्वरी बुढा सुब्बा बुढी सुबिली पाँचकण्डे पञ्च परिधावि नाम संवत्सरे सूर्य
परिधावी नाम संवत्सरे श्री सूर्य पञ्चमेन्तमः परमेश्वर गुरुवा मिलित्य श्री गोष्ठा देवता पूजना कर दीपक गणेश पूजना पूर्व प्रतिज्ञा
यथाशक्ति गणेश पूजनम् अहं वयं करिष्यामहे।
गोष्ठा देवता पूजनं च वयं करिष्यामहे।
हरि ओम गणानान्त हरि ओम आवाहनं समर्पयामि, आसनं समर्पयामि, पाद्यं समर्पयामि, अर्घ्यं समर्पयामि।
ल
गणेशादि सहित निर्विघ्नमस्तु। ओम गणादि गणेशम्बिकाभ्यं नमः।
देवो भुवन श्री नारायण नमः।
ओम वरदाय सुरप्रियाय लम्बोदराय सकलाय जगदिताय भूतगणादिसेवितं
ए आगो ल्याऊ भाइ, आगो धुपुरो छ, धुपुरो खने धुपुरोमा धुपुरो ल्याउने। देवी नमः सर्वे मंगल मांगल्य शिवे सर्वार्थ साधिके शरण्ये गौरी नारायण नमस्ते। नमः शिवाय शिवाय साम शिवाय नमः।
ओम वनस्पति रसतो भवः दराय सकलाय जगदितजम्बो आवाहनं समर्पयामि।
सहस्राख्या सहस्रपद
सूर्य पिङ्गलाद्यं अर्घ्यं मिष्टान्नं ओम आवाहनं समर्पयामि, आसनं समर्पयामि, पाद्यं समर्पयामि, अर्घ्यं मिष्टान्नं शनि उल्काय नमो शनि उल्कावानं समर्पयामि आसनं समर्पयामि पाद्यम् अर्घ्यमिष्टान्। ओम शनिश्चर उल्काय छाया।
रमेश दादा भाउजूहरू मात्रै
राम्रो भएर जे पर्ला पर्ला।
सीताराम पनि देखाइदिनु।
सीताराम बोकेर।
अनि के थाहा त मलाई डाइलग पिलाउँदै हुन्छ लु पिलाइराख्नु डाइलग।
छोडेर ए दुलो भित्रबाट चाहिँ टोकेको रहेछ।
आराम गरेपछि यसले फेरि
त्यतिखेरै
घरमा आएको भन्नु दादा, घरमा आएको हामी भन।
त्यो भिरमा ताल
झन्डै ताल पारेछ तालले त कहाँ ताल हेर्न जानु भयो कोही नगएको ठाउँमा झन्डै।
अलिकति हाल्नु नि।
हाम्रो यो कराईसँग गर्नुपर्ने
दण्डमुत्तमम् आग्रेह सर्वदेवानां धूपोऽयं पतिगृहीतं घृतवर्ते समायुक्तं घृतेन दलितं मया प्रदानेन सन्तुष्टो भव सर्वदा। ॐ ब्राह्मणस्य मुखमचिर्बाहुराजन्य येन तद्वै सम्पद्गण आग्रेह सर्वदे धूपं दीपं दर्शयाम। अथ
दाजुभाइ भेटाघाटा गराउने एउटा माध्यम पनि हो। बाबा यहाँ त्यहाँ अलिकति बत्ती हालिदिँदा आउँछ त त्यो कोइलामा बत्ती बालेर।
तपाईँको सुपर स्लिम मोबाइल पनि चल्छ, टाइटनको भन्दा पातलो।
गोवर्धन अष्टपर्वताय नमः। आवाहनं समर्पयामि, आवाहनं समर्पयामि, आवाहनं समर्पयामि,
समेत।
27वटा राख्नु भाउजू ल।
त्यो रोटीहरू भाग लगाऊ न।
निर्विघ्नमस्तु। हस्तपर्वतादि सहित वैरट पर्वतादि
चढाउने।
आवाहनं समर्पयामि, आसनं समर्पयामि।
टिफिन ल्याउनु।
ओम गैड गोसाई
को हो यो? को हो? खै भनेको
सहस्रपादः।
समेत
सूर्यपिङ्गलाय सौम चन्द्रमसे स्व भौम बुधभद्रिकाय स्व ओम बृहस्पति धान्याय सौम शुक्रसिद्धाय सौम शनि उल्काय सौम रम रहवे सौम रम रहवे।
बुढा हुन्छ, तेल कम कमै हाल्नुपर्छ। प्याज स्याज चल्दैन होला, प्याज टमाटर होइन।
राम्रो हेर त माइजूलाई पनि जुरो सबैतिर दर्शन गरिवरी आएर यहाँ रोटी पकाउनु
भयो। यता फर्क भन्दै घुमाउँदै गर्नु पऱ्यो भने।
अचारको तयारीमा हो हामी।
अर्कोलाई पनि त छोप्छ। यसले उख्रेर नमिलेर छ नि त।
बाबु भन्दै चक्लेट they बाबुलाई।
बिहाले भनेको निको भयो। ए निको भयो, निको।
जिरा छ यहाँ, जिरा।
होइन, त्यो गरेका होला नि त। अब अर्कालाई पनि त्यसो भनिहेरौँ नि, भनिदिनेलाई त सजिलो छ। कसलाई हो फेरि त्यस्तो छोराबुहारीले धेर गरेको छैन भनेपछि फेरि।
बुहारी हेर्नु अरे आफूसँग बस्ने बुहारी रोज्नु
बुहारी के हो चाहिँ
उनीहरू हुन्छन् सुख सुकाउँदा बुढाबुढीलाई रालसिँगन आउँछ अनि घिनाएर नजिक पर्दैन र खान दिँदैनन्। त्यो भनेको एकदम ठुलो महापाप हो। ल ल ल केही गरेन, जताको खिचै नि हुन्छ।
यी सबै कुरा खोजी गर्ने विदेशी नै हुन्। यी विदेशी हुन्छ तर आखिर जान्छ नि, साधन छ, उनीहरू पहिला जोगाड गरेर। हाम्रो यहाँ त्यो छैन। लु माने मैले तपाईँले भनेको कुरो माने। झगडा गरेर अर्को
हुन पनि सक्छ, तर विष खाएको मान्छे छ नि त्यसलाई दारिमको अमिलो खुवाउँथे पहिले पहिले धरानमा।
बच्चा हिँड्दै आउनु आधी घन्टा लाग्दैन भन्नुभयो। अनि अब के को अहिले मोटरसाइकलमा आउँदा त झन्डै आधी घन्टा त हामीलाई नै लाग्यो। लाग्छ नि। अनि कसरी अनि अनि मैले भनिरहेको छु त्यहाँ गाडीबाट ओर्लेर फोन गर्ने दाजुलाई।
सबै अब
पोछिदिनु न, पोछिदिनु।
सही गर्नुहोस्, त्यसै गरे गरेर छ अनि
सर्वै रोगे
कति बनाएको
जय विजय सुशील पुण्य।
किलो चाहिन्छ एउटा
किलो चाहियो।
हजुर,
किलो ध्वजा सबै चाहियो दाजु।
मिलाउनु पर्ने
किलो ध्वजा पताका सबै चाहियो है। आग्नेय सर्वदेवानां
उनीहरूको चाहिँ नानीहरूको
सूर्य आदि खोइ त्यो कलश गणेश अम्बिका।
अघि छ।
एउटा घरको गार्जेन राख्यो।
हामी पूजापाठ गर्छौँ।
सम्पर्कमा छैन कोही, त्यसलाई पेनड्राइभमा लानुपर्ने। 2 वर्ष भइसक्यो एउटा भाइले राखेको।
माथिबाट चिउरेको रहेछ। अनि त्यो चिठी बसिरहेको अनि पोहोर पराएर मैले यो बनारस जान आउनु गरिकन पढाएको कागजमा के छ भनेर यसो तानेर यसो खोलेर हेरेको चिठी रहेछ। बडुवाले हाम्रा माइला बडुवाले धानको भाउ बढेर 12 आना पुग्यो भनेर लेखेको रहेछ।
तपाईँले नर्सरी आउनु त मेरो नर्सरीमा फलेको थियो। धरानमा
64 बिघामा त्यो झोडामा बस्दाखेरि धानको भाउ एकचोटि बढेर त्यो धान निकासी बन्द गरिदिने बित्तिकै 40 बाट
25। देवाय स्वाइदम गोष्ठ गोष्ठादि देव गोष्ठादि देव ओम गोष्ठादि देवी गोष्ठादि देवी गोष्ठी देवी गोष्ठ देवता गोष्ठादि देवी देवता गोष्ठादि गोष्ठ। सचिदानन्द परास्पर साधन हितकारी सदा शिव जय जय साम्ब सदा शिव सतगुरुदेव संसारसारं भुजगेन्द्रः सदा वसन्तं हृदयारविन्दे भवं भवानी सहितं। त्वमेव माता न पिता त्वमेव, त्वमेव बन्धु च सखा त्वमेव।
भुइँमा राखेर अर्को दिने।
ल।
त्यो तपाईँको आगोबाट भयो।
हो।
त्यो तपाईँको आगोबाट भयो।
अब पुण्डरीकाक्ष सर्वपापहरो।
दिदी अर्काले आफूले सकेपछि भगवान्लाई होइन, आफूले मात्रै।
तपाईँहरू पुष्पाञ्जली गर्ने है।
ल पुष्पाञ्जली कोही नबोल्ने है ल।
आदिदेव नमस्तुभ्यं
नमस्ते। गजाननं भूतगणादिसेवितं कपीतजम्बूफलचारुभक्षणम् अहोवकीयं तनकालपुत्रचितां ततोऽन्यं कपादयालुं सत्यामृत सत्यनेत्रं सत्यात्मकं नित्याय शुद्धाय दिगम्बराय तस्मै नकाराय नमः शिवाय। मन्दारपुष्पसुपूजिताय तस्मै मकाराय नमः शिवाय। शिवाय गौरी रजनाथ वृन्दा सूर्याय नमः श्रीनीलकण्ठाय वृषोदयाय तस्मै शिवाय नमः शिवाय। वसिष्ठकुम्भरूपाय जटाधराय पिनाकहस्ताय सनातनाय शिवलोकनुपापेन षडाकिन्य भीमशङ्कर सेतुबन्धे च रामेशं नागेशं दारुकावने वाराणसी च विश्वेशं त्र्यम्बकं गौतमे तटे हिमालये च केदारं घृष्णेशं च शिवालये सति। श्री पञ्चायन देवता दश महाविद्या परौशिको गङ्गाजी मणिकर्णिका च पूज्यं भक्तान तस्मिन् काखिल जगत परिपालनाय नाशाय चाशुभवयस्य मतं करोतुं या श्रीं शय्यां सुखितिनां भवने स लक्ष्मी पापतमना कृतधिया हृदयेषु बुद्धिमान् रथवन्नः सन्नः
पूर्वे साध्याः सन्ति देवाः।
सचञ्जत्र पूर्वे सद्याः सन्ति देवाः। मन्त्रपुष्पाञ्जलिं सर्वेभ्यो। गणेश भगवानको जय, देवताको जय, देवताको जय, देवताको जय, देवताको इष्ट देवताको गौ माताको जय, गोसाई देवी देवताको देवताको गोत्रीय विन्ध्यवासिनी माताको देवताको नवग्रही देवी देवताको कृष्णचन्द्र भगवानको राधा कृष्ण भगवानको आज का आनन्दको बद्रीनाथ धामको केदारनाथ धामको यमुनोत्री माताको क्षेत्र धामको विष्णु पादुका धामको कनकाई माई भगवतीको पशुपतिनाथ भगवतीको कृष्णचन्द्र भगवानको राधा कृष्ण भगवानको कश्यप गोत्रीय कुलाइन देवताको यज्ञ पुरुष भगवानको गोष्ठादि इष्ट उत्सव भगवानको आज का आनन्दको आज का आनन्दको भक्त भगवानको जय जय श्री राधे। कैलाशपति हर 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 महादेव। दाजु पूर्ण पात्र लु त।
हो नि त नि, हो नि।
इमाम अपूर्ण पूर्ण पात्रं सर्वै ब्राह्मणाय यं यं चिन्तयते कामं तं तं प्राप्नोति। क्षेत्रपालाय नमो। यजमान होइन, मम समस्त परिवार युक्तस्य सबैले घुमाएर लैजाऊ।
धनकुटामा र
ठुलो हराइदियो।
अहिले एउटा गौदान चाहियो दाजु, ठुलो खाँचोको गाई है, गाई गाई।
किन त्यसो धनकुटा पनि दाजुभाइ धेरै भएको कारण, अन्तरी आमा चाहिँ बुढो घर भएको कारण भन्ने हामीले निष्कर्ष निकाल्यौँ।
सबैले घुमाएर लैजाऊ सबैतिर। पहिले यहाँ चाहिँ यहाँ
एउटा कुरा यो
अनि दिदी आउनु न यता। कान्छो छोरो।
खोइ मम्मी जा नि त मम्मी, खोइ मम्मी, जा मम्मी जा। जा रे, जा रे मम्मी
आऊ तिमी आऊ। आफ्नै थालो भन्दैमा गर्नुपर्छ कि।
गाडी बोल्दैन उठेर चल्ने।
तलबाटै हिँडेर आउनु पर्छ, तिमी किन गाडी राखी?
अनि बा ऊ पनि हिँड्दै।
टिको लगाइदिने होइन, हामीलाई टिको लाउनु न ल। तपाईँले के आम्दानी भान्जा त्यहाँ लगाइदिनु।
छोड्नु पर्ने भयो।
राजनारायण है लाउन है टिको लाउन।
गोठाको दुख गर्ने दिन भन्दा आज मैले दाजुबा हामीले सबै कहिलेकाहीँ त्यो भ्याइएन भने
नातिले पारेले राजा पैसा दिने त नबिर्स है। ओम यम यम चिन्तयते कामं तं तं
छोड्नु पर्ने भयो।
नातिनी आऊ, खोइ आऊ। ओम जैन बद्धुबली राजा
छेउ घरमा कहिले गर्नु मलाई थाहा भएन, तपाईँले भन्नुभयो।
राजा आउनु।
अब यो बिग्रेको भनेको अन्तर्यामाको पालादेखि त्योभन्दा अगाडि पुण्यामा नभए पुण्याको पञ्चमी पछाडिको
दाजुभाइ भेला भएर पढ्ने
तर म
कुलदेवतालाई अर्पण गर्ने।
भोलि दिनु भने त ब्याज लाग्छ है भाउजू। यम यम चिन्तयते कामं तं तं
तपाईँलाई भनेको।
टिको लगाइदे।
यो पर्व त
बल तेन तं प्रतिपदनामि
होइन पछि
ओम जेन बद्धु बलि राजा दानवेन्द्रो महाबल तेन तं प्रतिपदनामि रक्ष्याम चलमाचलः। यं यं चिन्तयते कामं दाजु जय। ओम त्राइखञ्जमदग्नेहिलो यद्वेदे तेन बद्धु बलि राजा दानवेन्द्रो महाबल
चिरञ्जीव दाइले भन्नु यही हो भन्छु म। अब यहाँ कुरो भेट खान्छ त, त्यसकारण यसो गरौँ, तपाईँ कहिले गर्ने त? अब यहाँ जहिले बोलाउनु भयो हामी तहिले आयौँ, मेरो पालो आउँदाखेरि म जहिले बोलाउँछु तहिले आउनु पर्छ।
येन बद्धु बलि राजा दानवेन्द्रो महाबल तेन तं प्रतिवदनामि
यति नगरे कुरो मिल्दैन।
आउन चाहिँ आउला, अब मैले बोलाएको दिन
त्यतिखेर
जान्ने हो कि हामी
34 पुगेको छ, 50 लेखेको छ,
भन्ने त मैले गैडु पूर्णिमा भन्ने त भेटिएको छु।
कसै कसैले गैडु पूर्णिमा गर्दाखेरि थाहा पाएन कोही
बुवाले नै भन्नुभयो गैडु पूर्णिमा त मैले भेटिएको छु।
खिर पकाउन हुँदैछ।
तेन बद्धु बलि राजा दानवेन्द्रो महाबल तेन तं प्रतिपदितम्। ओम ल्यौ ओम त्राइखञ्जमदग्नेः
यो कहिले
म त छोड्दिनँ।
राजा दानवेन्द्रो महाबल तेन
संविधानको व्याख्या
गर्नुपर्ने अब आउँदो
यो हाम्रोमा मार्काट चाहिँ पहिला पहिला चल्दै चल्दैन थियो। जस्तो अहिले शिवगुवामा हाम्रो अधिकारी आएको 220 वर्ष भनेर कसले भन्नुभयो? तपाईँले भन्नुभयो।
1854मा आएको अरे कति हो?
1800।
आइज हेर, मलाई पापा पनि दिन्छु तपाईँले, आइज।
आइज न, बोलाएको अघि आइज न यहाँ।
एउटै आमाको साथी चाहियो नि त।
विश्वको पहिलो शक्तिशाली राष्ट्र चाहिँ चीन बन्दछ अरे। अहिलेको अमेरिकाको ठाउँ चीनले लिने रहेछ। त्यो गर्नको लागि यो अब नेपालमा जहिलेसम्म राजतन्त्र रहन्छ तहिलेसम्म राज्य एक ढिका छ। त्यहाँ चाहिँ उनीहरूले माओवादी जन्माए।
खाँदैछु। लु भोलि पखालेर खा। लु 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 दाजु, हजुरलाई सुगर
मलाई चल्छ।
चल्छ।
एउटा मात्रै।
यो पिठो अलिक सिधा चाहिँ भएको छैन है। ल त्यहाँ तैँले फोटो खिच्दा पो यसो भयो मान्छे।
बाबा जाने त्यो भाइलाई नखाउनु त, नखाउनु त नाइ भने।
बुदेउ मामु भाइलाई
घरमा ननिस्किनुहुन्छ, मेरो घरमा आउनुहुन्थ्यो। अनि आमा के खाने भोक लागेको छ त्यहाँबाट।
यहाँ टाउका टाउका मात्रै आऊ।
अब यो परेलाई पनि मिलाउनु पर्यो।
होचो मान्छे त देखिँदैन,
होचो मान्छे मिसिङ
मिसिङ तल पनि खिचाउँछ नि त।
खुट्टा पनि निकाल्नु काकाले ट्याप्प बसेर निक्लिन्छ।
अब तपाईँ माइनस।
सबै खुट्टा
मुनि काका हुनुहुन्छ है मुनि।
होइन सबै दुईपट्टि भयो नि पछाडि त
भयो।
होइन उहाँ हाम्रो पछाडि।
दिदी आउनु तपाईँ बोलाएको बोलाइ।
अगाडि जान तपाईँ। उयो अगाडि बस्न।
दाजु खै आउनु।
सँगै
अब हिमा र ऊ पनि आएका छैनन्।
हाम्रो पनि हेर है।
झोला बोकेर हिँड्न आएको त यसलाई त छ त पोको
भइहाल्छ।
म त छिटो मिठो हो कि।
कसको हो नानी?
बस्नुहुन्छ बुवा? काकालाई के खानु?
पकाएर दिँदैछौ? पुर्याउनु चाहिँ
दुध धेरै हुँदा त यो कसले भन्थ्यो के लोभ गर्नु त गर्नु, धो फुकाएर गर्नुपर्छ। आज कीर्तन छ अनि त्यति नै। उपरतिर।